आइए देखते हैं, बैठचंद मजा आएगा।
ल गाइज, बाटो एन्ड भन्दा नि मैले चाहिँ टक्क सूर्यविनायक चोकदेखि नै देखाउँ न त भन्ने प्लान गरेँ होइन। ल हेर्नुहोस् है यहाँको अवस्था भन्थ्यो ऋषि धमलाजीले। अब हामीले पनि त्यस्तै भन्नुपर्ने बेला आएको छ। My God, धुलो त कति हो कति। अब यो क्यामेरा लेन्समा धुलो लागेर सायदै यो भिडियो पनि मैलो आउला होइन, त्यसको लागि सरी। यसो एकचोटि मुख धोएर चाहिँ भिडियो हेरिदिनु होला, त्यसपछि आउँदैन यस्तो होइन। राम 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 यार, यस्तो धुलो छ ल बाफ्रे। डेली यो बाटो हिँड्दै हिँड्ने त जे होस् केही नभए पनि एक पाउ जति धुलो त खान्छ होला हौ।
अच्छा।
अब मलाई जानुपर्ने छ लु यो रेड रेड घर, दुईवटा रातो घरको ठ्याक्क बिचबाट छिरेर होइन। तर होइन, म यहाँबाट जान पाउँछु पाउँदिनँ। म कहाँ जानु पर्यो? जगाते चोक, अनि बल्ल आउनु पर्यो होइन। मलाई खास जानुपर्ने यहाँबाट हो क्या, यहाँबाट भित्र छिर्नुपर्ने होइन। अब अहिले पछिमा आएर पनि त्यहीँबाट भित्र छिर्ने हो। अब कस्तो बाटो बनाइयो यो भने क्या। ल म त कहिलेकाहीँ आउने मान्छे मतलब भएन। अब डेली घर आउजाउ यही बाटो यसरी गर्ने मान्छेलाई त 15-20 मिनट त त्यत्तिकै एक्स्ट्रा जाममा बस्नु परेन, एक्स्ट्रा धुलो खानु परेन, एक्स्ट्रा पेट्रोल गएन भने क्या।
शाबाश बेटा, बहुत बढ़िया।
तेरि यो त लास्टै भयो क्या। ल अब यस्तो जाम पनि अब ल आज त अलिक कम छ, ठिक छ, मतलब भएन होइन। कुनै बेला यति धेरै जाम हुन्छ नि यो बाटो, जगते चोकसम्म पनि जाम खाँदै जाऊ, फेरि त्यहाँबाट यतासम्म पनि जाम खाँदै आऊ, अनि बल्ल छिर क्या। हैट, गाह्रो छ हौ गाह्रो। बाटो बनेपछि त अब राम्रो होला, नबनुन्जेल चाहिँ सास्ती के। बनेपछि त बिचको लेन पनि ग्रान्ड बनाउनु लागिरहेछ, जे होस् खत्रै हुन्छ जस्तो छ क्या यस्तो हेर्दाखेरि त होइन। तर पनि त अब म वहाँ गएर घुमेर अनि आउने हो, कहीँबाट पनि छिर्न पाउँदिनँ क्या म, नो अप्सन्स एट अल। एक ठाउँबाट छिर्न पाउने, एक ठाउँबाट यसो हुन्थ्यो नि त, त्यो पनि छैन। बाटो त धुलै धुलो, यो त अलिक कम धुलो हो यार आज, किन भन्दा अब गाडी पनि कम चलिरह होइन, सुई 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 जान पाइरह, नत्र त एक एक बित्ता हो क्या सर्ने, यहाँ धेरै सर्दै सर्दैन क्या। अनि अगाडि त traffic sir on duty, sir ड्युटीमा लागिसक्नुभयो। ओके सर ओके, रोकिहाल्छु नि म, रोक्नु भनेपछि त।
Oh my God!
Okay sir okay. सानो गाडी आएको बेलामा आम्मामा हेर ल हेर, भोट हालेर फर्किया टोली होला। माया कसम बाइक त यार, आमामामामामा हट, पुरै खेतैमा हालेर ल्याए जस्तो छ त बाइक त सोल्टीले। अब त्यताको बाटो त खाली थियो, लगभग लगभग सुई सुई आइयो होइन। अब यताको बाटोमा रङ साइड ओभरटेक हान्दिनँ, रङ साइडबाट जाँदिनँ भने पनि नो अप्सन्स के, you must go. अरू अप्सनै छैन क्या, राइटबाट जान्छु राइटबाट काटेर जान्छु भनेर त अप्सनै छैन क्या। जाने लेन भनेकै यही हो क्या होइन, न नेक्स्ट बाटो न केही। अह गएको छ गएको छ गएको छ होइन।
जाने अरू कुनै बाटै छैन क्या। ल यही बाटो हो भने यस्तो छ डेभलपमेन्ट के। डेभलपमेन्ट भन्ने चिज भए पनि नहुने, नभए पनि नहुने। जान त यताबाट गए पनि हुन्थ्यो होइन। म चाहिँ जे होस् कहाँबाट कहाँ जानलाई कति घुम्नुपर्छ भनेर खास यसो तपाईँहरूलाई देखाउँ भनेर हो क्या। बाफ्रे बाफ, धुलो त के भन्ने। अघि मैले पाउमा भने यहाँ त किलोकै हिसाब गर्नु पर्ला जस्तो छ। पाउले त भ्याउँदैन हौ ल। अनि यार यस्तो बाटोमा हाफ हेलमेट लाएर मान्छे हिँड्यो भने त सकिएन भने ल। अब म अघि त्यही बाटो आएको हो नि होइन, अब यहाँबाट म यता जाने हो क्या। अब कति घुम्नु पऱ्यो ल म, बाफ्रे हेट। उफ। त्यो अफरोड चलाउँदा चलाउँदा फेरि यस्तो त्यो हात दुख्ने हुन्छ नि। सो फाइनल्ली म चाहिँ फुटसल आइसकेँ होइन। अब गेम त सुरु हुन निकै टाइम छ यार, 5 बजेदेखि हो, भर्खर कति बज्यो, 4:38 भएछ। ठिकै छ ल, हामी खेल्ने ग्राउन्ड चाहिँ यही हो गाइस होइन। सो आजको लागि यो भ्लग चाहिँ म यहाँ एन्ड गर्दछु। I hope अलिकति नयाँ ठाउँ नयाँ बाटोको कन्टेन्ट भएर तपाईँहरूलाई मन पर्यो होला सायदै। सो टेक केयर है त।